28 तारिक मार्च महिना फेब्रुअरी महिना 2021मा ध्रुव कुमार छेत्रीज्यूको सेवानिवृत्त भयो कृष्णमाया स्कुलबाट। उहाँ यही स्कुलका विद्यार्थी थिए। यहीँबाट पढेर ग्रेजुएसन गरिसकेपछि यही स्कुलमा उहाँले काम पाउनुभएको थियो। पहिले क्लर्कको रूपमा, त्यसपछि फेरि अझै शिक्षा हासिल गरेर उनी नेपालीका शिक्षक बनेका थिए र आज प्राय प्राय 41 वर्षपछि पढेको लगाएर 41 वर्षपछि यो स्कुलबाट सेवानिवृत्त भएर निस्केर जानुहुँदैछ। उहाँको सर्भिस 31 वर्ष थियो, 10 वर्ष पढाइ गरेर प्राय प्राय 41 वर्ष त उहाँ धेरै लकी हुनुभयो। आफ्नै स्कुलमा काम गरेर, आफ्नै स्कुलमा पढेर आज सफलतापूर्वक उहाँ सेवानिवृत्त हुनुभयो। उहाँलाई सुस्वास्थ्यको कामना गर्छौँ, नयाँ जीवन। यो एउटा रिटायर हुनुपर्ने एउटा सरकारी नियमअनुसार 60 वर्षमा रिटायर हुनुपर्ने हो, तर त्यसको मतलब यो होइन कि अब उहाँको जीवनमा कुनै कार्य छैन। उहाँ समाजसेवक हुनुहुन्छ, उहाँ राजनीतिज्ञ हुनुहुन्छ, तसर्थ उहाँका बन्धुबान्धवहरू पनि धेरै छन् अनि उहाँलाई अब आउने दिनहरूमा पनि दिन बिताउन त्यति गाह्रो पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ यो एउटा सम्झना स्वरूप सानो भेट उहाँलाई यो एउटा सानो भिडियो कम्पाइल गरेर म यहाँ युट्युबमा राखिदिँदैछु। आशा छ यसले भविष्यमा उहाँलाई हेर्दा खुसी तुल्याउनेछ, खुसी हुनुहुनेछ अनि यो एउटा इतिहासको रूपमा पनि रहनेछ भन्ने मेरो आशा छ। र उहाँले भविष्यमा अझै स्कुलको निम्ति पनि धेरै कार्यहरू गर्नुहुनेछ, किनभने उहाँहरू एक्स स्टुडेन्टका समूहहरूले दुईवटा गुट बनाएका छन् जसले स्कुलको उन्नतिको निम्ति कार्य गर्ने उहाँहरूको इच्छा छ र उहाँलाई धेरै धेरै शुभकामना छ र आउने दिनहरूमा सुस्वास्थ्य रहून्, शान्ति रहून्। सानो झलक हाम्रो कार्यक्रम।
र विद्यार्थीको तर्फबाट म आज प्रथम हामी ध्रुव सरलाई आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु र साथै हाम्रा।
श्रद्धेय दाई ध्रुव कुमार छेत्रीज्यूको बिदाई समारोहमा उपस्थित हाम्रा स्कुलका प्रधानाध्यापक डाक्टर प्रसन्न प्रधानज्यू, म्यानेजिङ कमिटी साथै एकाडेमिक काउन्सिलका सदस्यगण, हाम्रा भूतपूर्व शिक्षक श्रीमान नवीन चन्द्र राईज्यू, हाम्रा भूतपूर्व सहकर्मी श्रीमान अभिमन्यु छेत्रीज्यू, साथै सम्पूर्ण मित्रगण, as we know that today we have gathered here this afternoon to say goodbye to our dear colleague.
नमस्कार सबैलाई। आजको यो बिदाई समारोहको अध्यक्ष महोदय हाम्रा एचएम सर, अनि आज बिदाई भएर जानुहुने सर ध्रुव कुमार छेत्री सर, सर छेत्री भएकोले मेरो नाम पनि छेत्री नै भन्नुहुँदैछ म। साथै पूर्व भइसक्नुभएका अथवा बिदाई भएर गइसक्नुभएका हाम्रा सरहरू पनि मैले यहाँ देख्दैछु, अभिमन्यु सर, आदरणीय नवीन सर, साथै हाम्रा सबै कलिगहरूलाई न्यानो अभिनन्दन जनाउँदै म आजको यस समारोहको सुरुवातमा सबैलाई स्वागत जनाउन चाहन्छु र विशेष यही स्वागत सम्भाषणसँगै मेरो पनि दुई चारवटा कुरा राखिहाल्न चाहन्छु। समय छोटो नै हुन्छ, समय बितिजान्छ, तसर्थ घरिघरि उठ्नु नपर्ला एकैपल्टमा भनिहाल्दा। र यो वर्ष कोभिडले सताइरहेको 2020 साल अनि 21 र 22मा चाहिँ कृष्णमाया स्कुलमा सर गुरुआमाहरूको सेवानिवृत्त हुने समय आएकोले पहिल्यै जान्छ भनेर भन्थ्यौँ। त्यो पहिलो जाने समय पनि आइपुग्यो। अब सर सँगसँगै अर्को साल हामी पनि जान्छौँ र सरलाई हाम्रो सबैको स्टाफको तर्फबाट म शुभकामना दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु, कारण सरले 41 वर्ष यो स्कुलमा बिताउनु भयो भनेपछि यो एउटा साह्रै।
सबै गरेर निकाल्नुहोस्।
डाक्टर प्रसन्न कुमार प्रसन्न प्रधान, साथै आजका सभापति पनि हुनुहुन्छ उहाँ र स्कुलका वरिष्ठ शिक्षक, आजको मुख्य आकर्षण ध्रुव कुमार छेत्रीज्यू, साथै मेरा प्यारा सहकर्मीहरू, सायद उहाँलाई कस्तो भइरहेको होला, हामीलाई नराम्रो लागिरहेको छ। र जे होस्, यो त एउटा औपचारिकता मात्रै होला सायद, हाम्रो भेटघाट छँदैछ, चलिरहेको छ है। र मलाई यो सानो कार्यभार सुम्पिएको छ, जो म गर्न गइरहेछु। र यो काम गर्नुभन्दा अगाडि म विशेष स्कुलका प्रधान अध्यापकज्यू प्रसन्न कुमार, मलाई पुरो नाम सरी, प्रसन्न प्रधान, डाक्टर प्रसन्न प्रधानज्यूलाई यो जुन चाहिँ अभिनन्दन पत्र छ त्यो बनाउने र पढिदिने जुन चाहिँ मलाई मौका दिनुभयो उहाँले, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। सायद पढ्दाखेरि कतिवटा भुल होला, त्यसको लागि पहिलाबाट तपाईँहरूले ओभरलुक गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। कृष्णमाया मेमोरियल नेपाली उच्चतर माध्यमिक विद्यालय आश्रमपाडा सिलगढीका सह शिक्षक श्रीमान ध्रुव कुमार छेत्रीज्यूको करकमलमा सेवा निवृत्तिका लागि सादर समर्पित अभिनन्दन पत्र दिनाङ्क 28/2/2021। महोदय, सिलगढी महकुमा अन्तर्गत आश्रमपाडा निवासी पिता स्वर्गीय मनबहादुर छेत्री अनि माता स्वर्गीय देवीमाया छेत्रीका कोखबाट 2 फरवरी 1961 का दिन जन्म ग्रहण गर्न पाउनु अनि स्थानीय कृष्णमाया प्राथमिक पाठशालाबाट प्रारम्भिक शिक्षा, हाम्रा यसै विद्यालयबाट माध्यमिक तहको शिक्षा अनि स्थानीय उत्तर बङ्गाल विश्वविद्यालय अधीनस्थ सिलगढी महाविद्यालयबाट नेपाली विषयमा बीए सम्मान डिग्री तथा सिलगढी बीएड कलेजबाट बीएड डिग्री प्राप्त गरी यहाँले जुन स्कुलबाट शिक्षा ग्रहण गर्नुभयो त्यही स्कुलमा नै पहिले किरानी अनि त्यस पश्चात सह शिक्षकका पदमा नियुक्त भई सेवा अर्पण गर्न पाउनु यहाँको निम्ति एउटा ठुलो सौभाग्य नभए अरू के नै हुन सक्ला र। 22 दिसम्बर 1988 देखि 27 फरवरी 1921 सम्म आफ्नो जीवनको 32 वर्षको लामो अमूल्य समय कृष्णमाया स्कुललाई समर्पित गरी एक सक्षम र सफल अध्यापकको रूपमा विभिन्न समस्या र चुनौतीहरूमाझ उतार चढाव अनुभव गर्दै यस स्कुलका विकास र विस्तारमा यहाँले दिनुभएको अति महत्त्वपूर्ण योगदान।
प्रधान अध्यापक डाक्टर प्रसन्न प्रधान, साथै मेरा यस विद्यालयका शिक्षक शिक्षिका वर्ग तथा शिक्षणकर्मी, साथै यहाँ उपस्थित हुनुभएका हाम्रा पूर्व सहकर्मी श्री अभिमन्यु छेत्री र आज यस बिदाई समारोहको एउटा अंश हुन पाएकोमा म आफैलाई अभाग्य सम्झिन्छु, किनभने श्री ध्रुव कुमार छेत्रीसँग मेरो आज होइन 48 वर्ष अगाडिदेखिको नाता हो। किनभने 1974 सालमा म पनि 8औं श्रेणीमा यस विद्यालयमा एक विद्यार्थी रूपमा आएको थिएँ र त्यस समयदेखिको मेरो श्री ध्रुव कुमार छेत्रीसँग परिचय हो। र परिचय हुँदाहुँदै अब साथीहरू हाम्रो कति थियो, त्यसमा ध्रुव कुमार छेत्री भयो, जस्तो अमृत भयो, सुरेन, यहाँसँग चाहिँ हामी अब एजमा प्राय प्राय समान र अरू चाहिँ हामीभन्दा सिनियर भएर हामी चाहिँ अलिक फुच्चेहरू थियौँ र हाम्रो अलिकति मित्रता अलिक गाढो रूपमा कायम भयो। र ध्रुवसँग अझै मेरो बढी सम्पर्क, किनभने पढाइ सढाइ यताउतामा ध्रुवसँग सम्पर्क रहन्थ्यो। ध्रुव घरमा जस्तो म गएर 7 दिन 10 दिन, ऊ मेरो घरमा 7 दिन 10 दिन आएर यसरी हामीले समय बिताउँथ्यौँ र एकअर्कासँग बसेर परीक्षाको समय, माध्यमिकको समयमा पनि अब के कस्तो पढ्नुपर्ने कसरी, अब त्यति बेला जस्तो बजारमा हाम्रो नेपाली माध्यमको सजेसन बुकहरू उपलब्ध थिएन, ट्युसनहरूको अहिले जस्तो चलन त्यति थिएन भन्दा केही रूपमा थियो, तर त्यति चाहिँ थिएन अहिले जस्तो विषयमा हुन्छ त्यो। त्यसकारण हामीले अब बजारमा कुनै किताब पाउँछ कि या कहीँबाट के हुन्छ एकअर्कासँग त्यसो सम्पर्क राखेर पढ्ने गर्थ्यौँ।
आजको केन्द्रबिन्दु मेरो कलिग ध्रुव छेत्रीज्यू र उपस्थित सबै कर्मीवृन्दलाई र आज जो आज अहिलेसम्म जो कार्यरत कर्मीहरू छ तिनीहरू आज बहुतै दुखित छ मनै मनमा। तर म र नवीन सर चाहिँ हामी चाहिँ बहुत खुसी छौँ, किनभने हामी उहाँलाई अब 24 आवर्स पाउँछौँ। किनभने पहिला त अब स्कुलमा हुन्थ्यो, 11देखि 4 बजीसम्म त उहाँलाई पाउँदैन थियो हामी। त्यही कारणले हामी चाहिँ खुसी छौँ। र ध्रुव छेत्रीको विषयमा म बेसी भन्नु पूर्ववक्ताहरूले सबले भन्नुभयो, उहाँलाई चाहिँ मैले यसरी पाएँ म त कृष्णमाया आएर म।
आजको यस समारोहको मध्यमणि श्री ध्रुव कुमार छेत्री र मेरो सबै सहकर्मीवृन्द, वर्तमान भूतपूर्व सबैलाई नै हार्दिक अभिनन्दन। भन्दा पनि अब सरको फेयरवेल, यो फेयरवेल एउटा यो मात्रै हो, एउटा औपचारिक मात्रै हो होइन। हामी पनि अब धेरै छुइनौँ, सर 21मा हामी 22मा, एक साल मात्रै हामी पनि पछ्याउँदैछौँ तपाईँहरूलाई। तपाईँ अझै खुसी हुनुहुन्छ होला अभिज्ञता। त ध्रुव सरलाई मैले चिनेको अहिले बसी बसी गर्दै थिएँ, याद गर्दै थिएँ। I was just recalling old days है। म स्कुलमा आएको थिएँ 1991मा, 1991देखि आज टक्कै 30 साल भयो होइन सर?
31,
31 साल, 31 साल, 30 प्लस 30 साल, 3 दशक भयो मैले सरलाई चिनेको होइन।
30 साल, 30 साल, 30 इयर्स।
सरसँग अब जब म स्कुलमा आएको थिएँ त्यतिखेर ध्रुव सर नन टिचिङ स्टाफ हुनुहुन्थ्यो, हामी बस्थ्यौँ होइन। अन्त त्यसपछि यसको पछि सरले फेरि आफ्नो शिक्षा बढाउनु भयो, फेरि हामीसँगै टिचिङ स्टाफ हुनुभयो। सरलाई मैले जहिले पनि देखेँ एकदमै के भन्नुलाई लिडिङ रोलमा हुनुहुन्थ्यो जहिले पनि, कुनै पनि स्कुलमा। अब पढाइ बाहेक अरू पनि हाम्रो स्कुलमा धेरै कतिखेर हाम्रो केटाकेटीको स्कुल हो है, को एजुकेसन स्कुल, फेरि बाहिरदेखि पनि कति कति समस्याहरू आउँथ्यो होइन। कहिले कसै खेल्नु जाँदा झमेला हुन्थ्यो, कहिले केही एउटा समस्याहरू हुन्थ्यो स्कुलमा।
एउटा कुरा मलाई याद छ कि उहाँको योगदानहरूमा जस्तै कि अब हामीले 1992 सालमा नेपाली भाषाले संविधानमा मान्यता पायो। यो विषयमा चाहिँ ध्रुव सरको एउटा ठुलो योगदान छ। सिलगढीका केटाहरूले जुन चाहिँ यो प्रगतिशील युवावर्ग छ, अहिले दिवाकर भाइहरू होला हो, अन्त हामी पनि थियौँ त्यसमा सदस्य। एक दिन यो कति 1980 सालको कुरा हो, सिलगढी कोर्टदेखिको लिएर हामी दार्जिलिङसम्म पैदल मार्च गरेको थियौँ डिएम अफिसमा। ध्रुव सर पनि ती कर्मयोद्धाहरूमा एउटा हुनुहुन्थ्यो। अनि
87 होला त्यो, 87 गएको थिएँ 87 होइन ध्रुव, 87 हो,
87 होइन 80 के को त्यहाँ जो पनि होस्, अब त्यो एउटा 80को डिकेटको कुरा हो।
87मा म पनि त्यसको
त्यहाँ नवीन पनि थियो त्यसमा। हामी अब पैदल यात्रा गरेर डिएम अफिसमा धरना दियौँ होइन, सुनादा कता कता हुँदै हुँदै अब अर्को त्यही भाषा सम्पर्कमा नै अर्को फेरि एउटा त्यस्तै घटना भएको थियो दिल्ली बोट क्लबमा। त्यहाँ जानेहरूमा ध्रुव सर पनि एउटा हुनु।
कृष्णमायामा आएर मैले के पाएँ भन्दाखेरि चाहिँ ध्रुव दाजुलाई चाहिँ म विशेष गरेर क्लोजमा पाएछु।
म आफ्नो प्यारेन्ट्ससँगै बस्थेँ, होस्टेलहरूमा बस्दिनँ थिएँ र मलाई मेरो कान्छा मामा माइजूले ल्याउनु भयो, यहाँ जोइन गरेँ। अनि मलाई चाहिँ मामा माइजूले भन्नुभएको थियो, तिम्रो गार्जेन चाहिँ ध्रुव सर है भनेर। अन्त एक दुई दिनपछि चाहिँ मलाई त्यहीँ नै राखिदिनु भयो र मैले त्यहाँ चाहिँ एउटा बहिनीको रूपमा माया पाएँ।
जसरी यहाँ स्कुलमा मलाई नवीन सर, के अरे अभिमन्यु सर, अरूजनाले तपाईँको दाजु, तपाईँको दाजु, केही कुरामा तपाईँको दाजुले यस्तो भन्यो, तपाईँको दाजुले यस्तो भनेर भन्छ। त्यसरी हेलपारामा
गाउँलेहरूले ध्रुवदा बोन भनेर भन्थ्यो। सबैले मलाई ध्रुव दाजुको बहिनी भनेर नै अहिलेसम्म पनि म त्यहाँ गाउँमा जान्छु, जति पनि चिनाजानाहरू हुन्छ सबैजनाले नै मलाई ध्रुव दाजुको बहिनी भनेर नै चिन्ने गर्छ हेलेरपाडामा। र जति घरको फ्यामिली वाइज स्कुलमा पनि जब जोइन गरेँ, स्कुलमा जोइन गर्दा चाहिँ के थियो भन्दाखेरि म त्यति बेला भर्खरै न्यू कमर भएर आएको थिएँ, कलेज पास भएर आएको थिएँ, मेरो त्यति साह्रो बुद्धि पनि थिएन। अनि जलपाइगुडीमा माइत घर हुँदा हुँदा पनि म चाहिँ यहीँ बस्थेँ, डेली पेसेन्जरी गर्दिनँ थिएँ। र त्यति बेला जस्तै अहिले चाहिँ त्यस्तो हुँदैन, पहिले चाहिँ के हुन्थ्यो भने 2 दिनपछि 3 दिनमा स्ट्राइक भइहाल्थ्यो, छुट्टी भइहाल्थ्यो। कुनै दिन स्टुडेन्ट स्ट्राइक, कुनै दिन केही धर्मघट, यस्तरी स्ट्राइक हुन्थ्यो। 30 दिन स्कुलमा 24 दिन हाम्रो लाग्थ्यो, तर 24 दिनमा पनि मेनली 12 दिन 16 दिन मात्रै स्कुल जाने, प्रायः जसो स्ट्राइक नै बस्थ्यो। त्यसो हुँदाखेरि जलपाइगुडी घर, अन्त म चाहिँ आमाहरूसँग बस्दाखेरि चाहिँ आउने, आज स्ट्राइक छ भने स्कुलमा काम गर्ने, फेरि छुट्टी छ भोलि स्ट्राइक छ कि भोलि त छुट्टी त जलपाइगुडी गइहाल्छु भनेर गइहाल्ने। अन्त दाजुले चाहिँ मलाई भन्नुभयो तिमी।
शिक्षिका साथै शिक्षक वर्गवृन्द, विशेष के भनेदेखि यो स्कुलमा आउँदाखेरि जुन अवस्था थियो त्यो केही हदसम्म अब 96मा जतिजना आए सबलाई थाहा छ के अवस्था थियो। र स्कुल आज अब प्रथम मैले अब स्मरण गर्नुपर्दाखेरि म मेरो अब शिक्षक जीवनभन्दा विद्यार्थी जीवनमा जाँदाखेरि गन्जु सर कहिले भुलिनु, उहाँसँग मेरो रिलेसन एकदमै सानोदेखि। सर हैदरपाडामा बस्नुहुन्थ्यो, सरको घरमा आउँथ्यो, सँगै स्कुल आउँथ्यो। सरले प्राइमेरीमा पढाउनुहुन्थ्यो त्यति बेला। जब म हाई स्कुलमा आएँ तब सर फेरि प्राइमेरीबाट सामसिङ स्कुलमा हेडमास्टर भएर जानुभयो सर। त्यहाँबाट त्यहाँ बेसी बस्नु भएन, म हाई स्कुलमा आउँदाखेरि फेरि हाई स्कुलमा आउनुभयो। एकदम साथी जस्तो थियौँ, सरको घरमा आउँथ्यौँ, सर हामी सँगै आउँथ्यौँ स्कुलमा। र गन्जु सर हाम्रो अरुणा गुरुआमा, वन्दना, मैले वन्दनालाई भन्ने गर्थेँ तिमी चाहिँ स्कुलमा सेकेन्ड अरुणा गुरुआमा हुने रहेछौ भनेर भन्थेँ म। म प्रायः भन्थेँ, किनभने अरुणा गुरुआमा जस्तै वन्दना पनि नानीहरूलाई एकदम स्ट्रिक्ट गर्ने, अरुणा गुरुआमा त्यस्तै हुनुहुन्थ्यो नि त, तर माया पनि त्यत्तिकै गर्ने। अरुणा गुरुआमा पनि त्यो गुण थियो, जस्तो गाली पनि गर्नुहुन्थ्यो, हामीलाई पनि गाली गर्नुहुन्थ्यो, केही उयो गर्नु पनि हामीलाई पनि गाली गर्नुहुन्थ्यो। अब एकपल्ट के भयो भने म 99 2000मा म बिएड गर्नु गएँ नमिता र म, र त्यो टाइममा बद्री यहाँनिर बद्री भाइ जोइन गरेको के अरे उयसमा अफिसमा, बद्री भाइ अभिमन्यु दाजु र बद्री भाइ चाहिँ अब हिरो त्यति बेला अब हिरो थियो, अब राम्रो ह्यान्डसम थियो नि त, ह्यान्डसम थियो मान्छे, हिरो मान्छे, अब फिल्मतिर खेल्दै हो। अन्त यहाँ चाहिँ के गर्थ्यो भने ऊ यहाँ मैदानमा अब यङ एजमा जो हुन्छ, अब हाम्रो ठुल्ठुलो केटीहरू चाहिँ केटीहरूको बिचमा बसेर अड्डा मार्दो रहेछ क्या, यति लामो लामो कपाल हो, त्यो सन्नी देओल जस्तै उसको कपाल क्या त, लामो, बबी देओल, लामो लामो कपाल हो बद्रीको।
बबी देओल भन्थ्यो, बबी देओल भन्थ्यो, बबी देओल भन्थ्यो, बबी देओल भन्थ्यो।
अन्त अब अघि के अरे कसले भन्नुभयो नि सेतोलाई कालो र कालोलाई कालो, त्यो आँट चाहिँ कसैमा हुँदैन थियो। अन्त मैले बद्रीलाई बोलाएँ यसरी, ए तिमी आऊ त, तिमी स्कुलमा टिचर उयो भएर आएको होइन, यो स्कुल हो, यो तिम्रो अरू जग्गा नोकरी गर्ने रहेछ त, तिमी गएर त्यो केटीहरूको बिचमा किन त्यसरी बसेको छौ, हँ एकदम बस्दैन तिमी भोलिदेखि। त्यहाँबाट अन्त मैले भने यो कपाल तिमी काटेर आउँछौ, यो के हो कपाल तिम्रो काटेको थियो पछि बद्रीले, कपाल काटेको थियो, तपाईँले देख्नुभयो, कपाल काटेको थियो बद्रीले, भनेर त्यो कपाल काट्दै काटेर आउँछौ तिमी, यस्तो कपाल चल्दैन स्कुलमा। अन्त बिचरा आज बद्री छैन हो। बद्रीले अर्को के भनेको छ मलाई, सर तपाईँ जब रिटायर हुनुहुन्छ नि म पनि भोलिन्टियर रिटायर लिन्छु, तपाईँसँगै म भोलिन्टियर रिटायर लिन्छु भनेर बिचरा भनेको थियो। वन्दना बहिनीसँग चाहिँ कस्तो रिलेसन भने वन्दना बहिनीलाई एसएससीमा प्रथम मैले लिएर गएको मालदामा, फर्स्ट टाइम एसएससीमा मैले नै लिएर गएको वन्दना बहिनीलाई। अन्त बिचरा वन्दना बहिनी एकदमै अब सिन्सियर टिचर, साँच्चै अब क्लास 5लाई नै दिएको थियो हो, 5को दायित्व। एकदमै गाली पनि गर्ने, अरूलाई अब त्यस्तै हुन्छ नि त, एकदमै गाली गर्ने केटाकेटीलाई कि, तर माया यति बिघ्न गर्ने। अब केटाकेटीको धारणा हुन्छ जसले चाहिँ बेसी गाली गर्छ एकदम उसले बेसी माया गर्छ होइन। अहिले जस्तो यहाँनिर स्कुलमा लता छ, त्यसै हेर्दाखेरि त लतालाई अब साह्रो क्याङ क्याङ गरेको जस्तो लाग्छ नि केटाकेटीलाई, तर होइन नि। अब उसले गर्छ, माया पनि गर्छ उसले, लताले माया पनि गर्छ। अब लता त अब एकदम बहिनी जस्तो मेरो, अब सानो देखेको यिनीहरूलाई मैले सानो सानो देखेको, किन मलाई थाहा छ यिनीहरू जहाँ हाइदरपाडामा जुन घरमा बस्थ्यो त्यो घर चाहिँ काठको दुई तला डबल पार्टिसन गरेको बाजे, उनीहरूको बाजे चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो। दामी घर, प्रायः 1 बिघा 1.5 बिघा जस्तो जमिन थियो त्यहाँनिर। गार्डन त त्यो गार्डन कल्पना गर्नु सकिँदैन अहिले पनि, त्यस्तो गार्डन थियो। बिचमा घर, उनीहरूको बाजेको घर, सर त्यहीँ बस्नुहुन्थ्यो। त हामी चाहिँ घरबाट त्यहाँ आउँथ्यौँ सरकोमा, अन्त सरसँगै आउँथ्यौँ स्कुल, त्यस्तो थियो। अब लताहरू सानो सानो थियो, लताहरू सानै थियो त्यति बेलादेखि नै देखेको र त्यस्तो थियो। र गन्जु सर मलाई आज स्कुलबाट अब बिदाई लिएर जाँदा अर्को एउटा गुरुआमा चाहिँ याद आउँछ, हाम्रो प्राइमेरीमा हेडमास्टर हेड गुरुआमा हुनुहुन्थ्यो। लताहरूलाई पढेकोहरूलाई थाहा छ, गोमा गुरुआमा। उहाँ गुरुआमाबाट चाहिँ मैले पङ्क्चुअलिटी चाहिँ सिकेको है।
रेस्पेक्टेड हाम्रो भूतपूर्व टिचर नवीन सर र हाम्रो बाजे कहाँ छ अभिमन्यु सर। अब फेरि त्यही मञ्चमा फेरि एकपल्ट अझै उभिनु पर्यो। अब अर्को साल त झन् उभिएको उभिएकै होला, एकछिन होला। त्यही यो फेज चाहिँ अब मै परेछु, यो फेजलाई चाहिँ फेस गर्ने ठिकै छ, फेस गर्नै पर्छ, केही छैन। यो सबैको जीवनमा आउँछ आउँछ, ढिलो छिटो मात्रै हो। तर अब के अरे हाम्रो एकदमै ध्रुव सरको जुन चाहिँ यो 32 इयर्सको जुन चाहिँ उहाँले स्कुलमा बिताउनु भयो, त्यसलाई समअप गर्नु एकदमै साह्रो पर्छ। यो 32 इयर्सलाई we cannot sum up in few words, केही न केही छुटेर जान्छ। र पनि आज जतिजना टिचरहरू हुनुहुन्छ उहाँले आफ्नो आफ्नो वक्तव्य दिनुभयो। अब मेरो पर्सनल ध्रुव सर चाहिँ के भन्दाखेरि ध्रुव सरलाई जहिले पनि म फर्स्ट डेदेखिको हुनु पनि ध्रुव सर एकदम हेर्दा पनि त्यति बेला त रातो पिरो प्रेम चोपडा नै थियो सर, कस्तो हुनुहुन्थ्यो अब एकदमै। अनि यस्तो फियरलेस एटिट्युड थियो सरको, स्वर पनि ठुलो रातो पिरो त्यस्तो खालको थियो हुनुहुन्थ्यो नि त ध्रुव सर। तर त्यो अपिरेन्स मात्रै रहेछ सरको। सरले जुन दिनदेखिको म अपोइन्टमेन्ट भएर आएँ त्यही दिनदेखिको एकदमै माया गर्नुहुन्थ्यो हामीलाई, स्पेसली त्यो ब्याचको हामी जुन चाहिँ अपोइन्ट भएर आएँ एकदमै सरले एकदमै माया गर्नुहुन्थ्यो हामीलाई चाहिँ पहिल्यैदेखिको। अनि सरले धेरै सजेसनहरू दिनुहुन्थ्यो, एलआइसी कसरी गर्नु, how to save money, यताउता धेरै सजेसनहरू दिइरहनुहुन्थ्यो सरले। अनि सरको चाहिँ मलाई अब साह्रै सिरियस नहुनु होला फेयरवेलमा होइन, हाँसी खुसी नै सरलाई एकदम आज हामी एकदमै अफिसियली सरलाई बिदा दियौँ। सरको मलाई बेस्ट क्वालिटी चाहिँ के लाग्छ भनेदेखि sir is very much foodie क्या। सरले मतलब फुडी पर्सन हो नि त सर त। अनि कस्तो खालको मान्छे हो भन्दाखेरि अरूले खायो पनि खायो भन्दैन है, प्रायः मैले देखेको छु खानु चाहिँ खान्छ तर खायो भन्दैन जेनरली। तर सरले जहिले पनि खाँदाखेरि क्या अब जसले जुन चाहिँ भन्नुहुन्थ्यो नि यस्तो रहेछ भाइ, त्यसको बिहामा यस्तो खायो यस्तो खायो, सुन्नु मजा आउने। अनि sir is really a foodie person, सरले पुरा इन्जोय गर्नुहुन्छ फुडलाई, सो गुड क्वालिटी। अनि त्यो फुडलाई इन्जोय गर्नु साथसाथै सरले आफ्नो हेल्थलाई पनि पुरा एकदमै, अब लकडाउनमा त सरबाटै सुरु हुन्थ्यो दिन पनि, मोबाइल अन गर्नु बित्तिकै फेसबुक अन गर्नु बित्तिकै सरले हालिरहेको मर्निङ वाकको सरबाटै एकदमै सनराइजको एकदमै इन्सपाइरिङ हो, त्यो अझै जारी राख्नु सर। अनि जुन चाहिँ यो लकडाउनको पिरियडमा अब पहिला पहिला त हामी पनि अलिक कम्ती आउँथ्यो, तर ध्रुव सर जब हामी अफिस आउनु थाल्यो रेगुलरली म, प्रमोद सर, अरू स्टाफहरू, अनि Dhruv sir was very much regular, in fact every day नै आउनुहुन्थ्यो। हामी काम गरिरहेको हुन्थ्यो, सर बसेर यसो गफसफ गर्नुहुन्थ्यो, टक्क आयो बिहान आयो गफसफ गऱ्यो त्यहाँदेखि सर जानुहुन्थ्यो। एभ्री डे सर रेगुलरली नै आउनुभयो लकडाउनमा। अब मैले भनिहाल्यो, अब सबै टिचरले भनिहाल्यो, not only school, sir is associated with so many things outside the school as well होइन। एउटा पोलिटिसियन हुनुहुन्थ्यो सर। अब जुन बेला हामी आयो त्यति बेला sir was very active in politics, तर सरले कहिले पनि पोलिटिक्सको कुरा स्कुलमा गर्नु भएन, कहिले पनि गर्नु भएन हामीसित, म यस्तो म उस्तो कहिले पनि गर्नु भएन कि त्यो सरको महानता नै हो। सो अब रिटायरमेन्ट पछि सर अझै तपाईँ मौका पाउँछ, अस्ति नै मैले तपाईँलाई एउटा प्रस्ताव पनि दिइहालेको छु। अब हामी एउटा कृष्णमायामा टिम बनाउँदैछ, त्यसको दायित्व चाहिँ मैले अजय सरलाई दिएको छु। जो जसको चिनाजानाहरू छ, जो जो पोटेन्सियल डोनर्सहरू छ, स्कुललाई माया गर्ने, लिस्ट दिनुहोस्, मोबाइल नम्बर दिनुहोस्, हामी विकली भिजिट गर्नु जान्छ। खदा सौदा लिएर हामी एउटा टिमै बनाएर त्यसमा चाहिँ म एक्स जुन चाहिँ स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, समय पाउनु भयो भने, यदि तपाईँहरूले समय निकाल्नु सक्नुभयो भने हामीसित जानु सक्नुहुन्छ। ओके, किनभने गभर्मेन्टकैबाट आशा गरेर त I don't think so it's going to develop, होइन? दिएन भने आफै गरौँ न त, के छ, गर्नु सक्छ नि, किन सक्दैन, होइन? हेड स्टार्ट चाहिँ गरौँ न त, हुन्छै हुन्छ, त्यो हुन्छै हुन्छ, ढिलो छिटो हुन्छै हुन्छ। सो त्यसको मैले जिम्मेवारी अजय सरलाई।